बानर।
गला चापिँदैछ।
छु नानीको केक डिजाइन अलिकति हेर्नलाई, अहिले त टाइम छ, त्यही पनि एउटा एउटा गरेर खाऊ न मल्किस बिस्कुट। Hello, good morning, नमस्ते, गोर लाग्छु सँगै। Welcome and welcome back to my channel Lakshi Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ बिरामी छु अलिअलि, तर तपाईँहरू चाहिँ एकदम सन्चो हुनुहुन्छ भनेर आशा साथ म भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ भर्खर उठेँ, अनि हिजोदेखि ब्रस गरेको छुइनँ नि त, उता ब्रस लाग्नै बिर्सेँ श्रीअन्तु जाँदा। अनि एक दिन त नगर्दा पनि चल्छ नि त, आज पनि गरेको छुइनँ, कस्तो कस्तो लागिरहेको छ कि, त्यही भएर यता दोकान जाँदैछु ब्रस किन्नलाई। ल, म कुन दोकान आइपुगेँ। ब्रस छु, ब्रस छु, दाँत माझ्ने बेला त्यो त एउटा। ब्रस किनिसकेँ साथीहरू। बाफ्रे, उता के भन्छ, यस्तो महँगो सामानहरू, ब्रस सोधेँ के 120 रुपियाँ ब्रस। 120 रुपियाँको ब्रसले साला आजसम्म मैले केही ब्रस गरेको छुइनँ। आज म दाँत ब्रस गर्छु, नो वे। त्यो भएर लिनँ बरु, एक दिन ब्रस गरिनँ मैले। 30 रुपियाँ, 50 रुपियाँमा, घरमा चाहिँ 50 रुपियाँवाला छ मेरो, एकदम राम्रो के, त्यो ओरियल लेखेको हुन्छ नि त्यो। अनि 120 रुपियाँवाला लिन्छु बट्या, त्यो 30 रुपियाँ हो। सो हामी चाहिँ अहिले चाय सेल खाँदैछौँ, चिया र सेल रोटी। त्यो चाय खै सानो? चियामा छ साथीहरू, तर एकदम स्वाद लाग्छ कि सानो। सेल पकाइदे, सेल पकाइदे करोस्। चिया र सेल खायो। सो म चाहिँ अन्डा पकाउँदैछु साथीहरू। हो। भाउजू चाहिँ उता भात पस्किँदै हुनुहुन्छ, म चाहिँ अन्डा पकाइदिँदैछु। खाना खाँदैछौँ साथीहरू। कम इतना देला।
माछाले।
मुरा खाएन जान्छ। घुम्न जानुको सदहोर साथीहरू, दबाई खाएर यहाँ मोज त मोज, अनि घर आएर बिरामी। अनि कति पैसा खर्च भयो भनौँ सब जम्मा दुवैजना मिलाएर 12K, 12 हजार। छ, छ, हँ? लाग्यो नि त ब्याग बाहिरमा, हमर कपडा साटी दिइहाल्छ, म आनी लेबै। कुन टोर छ? जादु। कथी छ, कद्दूको लतमा फर्सी, जादु। म्याजिक।
तोरी देऊ। काचे एका लाजु।
तोरा पाक्ल हो त्यो। तोरा पाक्ल छलो। बानर। जाँदैछौँ साथीहरू। फाइनल्ली मेरो सासु ससुराले सोच्दै हुनुहुन्छ होला, पहाडमै छ, दुई रात बस्छ। जाँदैछु अब हामी। बस है सर है। अब जाँदैछौँ ल, घर गएर अनि भिडियो कन्टिन्यू गर्छु अब घर पुगेर। आ गया अपना राजमहल में। घर पुगेँ साथीहरू। अनि भाउजूले हेर्नु न, फर्सी दिनुभएको छ सानो बल जस्तो।
सानो सानो फर्सी थियो नि त। आजदेखि मेरो ड्याडीको चाहिँ नाइट ड्युटी हो। सो हामी चाहिँ सुतिरहेको छौँ साथीहरू। छाती झापा। ओ सेक्सी बदन। छाती झापा। सानो।
गला चापिँदैछ डाइरेक्ट बरु।
नै हौ, कपार चापिदे, कपार दुखावेस।
या तो सुन गरा चापिदे के जति बरु कामे खतम, किस्सा खतम। नै, ये तो।
आया, मार छा कि चापिदे छा।
चापिदे छा।
अच्छा, अच्छा, कन्ने। उनङला नै, उनङला आरा दुखचे। कालु करि देओस्, कालु कर बदन। धरतीम गारे मन छु कि? कालु किन ताबिज करि देला? कालु बेसी दुखाओ गया से। हाँ। कालु किन ताबिज मालिस करले ते हमरा।
ले, हाँ, मार दे त मालिस करे।
हम नहीं सको। मेरो सासूले हेर्नु न कति गुन्द्रुक बनाउनु भएको छ। अनि त्यत्रो बाइक कुद्यो होइन, 4 घन्टा। अनि त्यही भएर 4 घन्टा कति लाग्यो हौ? बिर्तामोड भन्छ कि के भन्छ, उहाँ माथि चढ्ने ठाउँ, त्यहाँदेखि चाहिँ ठ्याक्कै 2.5 घन्टा लाग्दो रहेछ सिरहन्तु पुग्न। अनि त त्यस्तै। अनि त्यति कुद्यो, त्यही भएर आउने बित्तिकै सुत्नु पनि भएन। सर्भिस गर्न जानु भएको छ उता ग्यारेजमा। सुरुमा बाइकलाई चाहियो साथीहरू प्रोटेक्सन। सो म चाहिँ सुतेर उठिसकेँ साथीहरू। अब चाहिँ काममा लाग्नु पर्यो, भात पकाउनु पर्यो होइन। घाम बहुत ज्यादा भइसक्यो अस्तिदेखि। अब फेरि back to home, back to work. के तरकारी पकाउनु आज? मेरो चुल्ली घर। सो हामी अब चोक जाँदैछौँ साथीहरू। कति बजिरहेको छ जानु? 6:30 त्यस्तै बजेको होला। अनि अब किन जाँदैछौँ? चाउचाउ र अन्डा किन्न जाँदैछौँ। घरमा मेरो सासू ससुरा चाहिँ उता पिराबनी जानुभयो। मेरो सासूको माइत उता पूजा छ नि त, त्यही भएर अनि उतै रात बस्नुहुन्छ आज। भात चाहिँ मैले बसाइसकेको थिएँ, भात पनि बसाइसकेको थिएँ। अनि खेत गएर खेसारी पनि टिपेर ल्याएको थिएँ। कल्लाइको दाल, छिम्री तरल अनि खेसारी खरखरला पकाउँछु भनेर सोचेँ। तर मलाई चाहिँ हिजै माइजूले कल गर्नुभएको थियो कि पूजा छ, मम्मीलाई भनिदिनु। मेरो दिमागबाट चाहिँ उड्यो कि पूजा हो आज भनेर। अनि खेसारी टिप्ने बेलामा टिपिरहेको थिएँ। अनि मेरो सासू पनि जानुभयो नि त टिपिदिनको लागि। अनि बल्ल हेरेर आएँ, पूजा ख्या कहलकु त, अयो कहिया? अनि खोइ आज कहलकु कालु कहलकु। अनि मेरो सासूले भन्नुभयो, पूजा त आजै हो, आजै भन्नुपर्ने। अनि मैले भने, ला मैले त बिर्सेँ दिउँसो भन्नलाई। अब बेलुका कति बजिसकेको थियो, 5:30 बजिसकेको थियो। अनि त्यही पनि जानुभयो। अगाडि नै भनेको भए रात बस्नु हुँदैन थियो होला, दिउँसो गएर फर्केर घर आउनुहुन्थ्यो। र बेलुका जानुभयो साइकलमा दुवैजना, अनि उता रात बस्छन्। अनि भात पनि चामल भिज्न दिएको छु। मम्मीको भात चाहिँ पकाइसकेको छु राइस कुकरमा। मम्मीले चाहिँ हाफ बोइल खानुहुन्छ नि त चामल, अर्कै चामल, अनि हामी चाहिँ अर्कै चामल। सो हाम्रो चामल चाहिँ यतिकै छ, दाल चाहिँ पाकिसकेको छ। हामीलाई भात खान मन लाग्दैन बुढाबुढीलाई, त्यही भएर चाउचाउ किन्न गएको। त्यो दाल भात चाहिँ भोलि पकाएर खाने हो। सो चोक हिँडेको, प्लस बाइक पनि उता सर्भिस भइरहेछ, अनि बाइक पनि लिएर आउँछौँ उतैबाट। बुढालाई एक्लै जानु लिएर आउनु भन्दा मान्नुहुन्न, बुढी नै चाहियो होइन जानको लागि?
यस, यस, जाउँ, जाउँ, छिटो छिटो जाउँ।
सो म चाहिँ केकको दोकान आएको छु, नानीको केक डिजाइन अलिकति हेर्नलाई। अहिले त टाइम छ, त्यही पनि मलाई उत्सुकता हुन्छ नि त साथीहरू। सो मेरो बाइक पनि आइसक्यो आफ्नो घर, नुहाइ धुवाइ गरेर स्लाङ फाती खोराएर ल्याएँ बाइकलाई, रट रट बनाइदिएको छ। सर्भिस मोबिल सोबिल चेन्ज गरेर। बहुत कुदायो नि त यो हात्तीलाई, होइन सानो? तेल पनि त्यस्तै खान्छ यो हात्तीले, सर्भिस पनि त्यस्तै चाहिन्छ। रट रट बनाइदिनु भयो, हेर्नु त, नयाँ बनाइदिएको छ पुरा। सो मैले के के लिएँ साथीहरू देख्न सक्नुहुन्छ, मालकिस बिस्कुट, अनि यहाँ छ करेन्ट, अनि यहाँ छ अन्डा। अब भात साग त्यत्तिकै रहोस्, हामी अन्डा चाउचाउ मालकिस खाने हो। स्वाद छु सानो? आर कालु खियान सब दिन एक एकटा खोइ, ई महँगा बिस्कुट बेसी नै खाएछ, एक एकटा खेछे सब दिन, बुझलै नि? महँगा बिस्कुट मालकिस। एउटा एउटा गरेर खाऊ न मालकिस बिस्कुट। तर स्वाद त असले स्वाद गर्छु। मेरो नानीलाई पनि एकदम मनपर्छ।
टेस्टी छ।
स्वाद छ।